नमस्ते, मेरो नाम सिमोन चौधरी। हजुर, म यहाँ सुर्ती गाउँ। म 10 एबिसी आवासीय मावि। हजुर, हायर सेकेन्डरी स्कुल। हजुर हजुर, यो दोस्रो पटक एकचोटि चाहिँ म वक्तित्व कला बाहेकको त्यो एउटा कार्यक्रम गराउनु भएको थियो नि। बिट बक्सिङ नै हो। हजुर, धन्यवाद। धन्यवाद सञ्चालकज्यू, यस वक्तित्व कला कार्यक्रमका अध्यक्षज्यू, अतिथिगण, निर्णायक मण्डल र मेरा प्यारा साथीभाइ बहिनीहरू, म सिमोनबाट एफएमसँग जोडिनुभएका सम्पूर्ण परिवारलाई हार्दिक अभिवादन। आजको वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ कलमको शक्ति। यसको बारेमा बुझ्नै पर्ने कुरा म बोल्न जाँदैछु। कलमको काम हामीले बुझेका कुरालाई एक पान्नामा उतार्नु हो। साधारण तरिकामा बुझ्ने हो भने कलमको सहयोगबाट हामीले जानेका कुरालाई शब्दमा वर्णन गर्न सक्दछौँ। कलमको शक्तिले नै आज हामी आफ्नो भावनाका कुरा, जीवन सिकाइका कुरा, हार जितका कुरा, केही नयाँ जानेका कुराहरू शब्दमा आदान प्रदान गर्न पाएका छौँ। एक अर्कालाई बुझाउने सही माध्यम पाएका छौँ। महोदय, कलमको शक्ति भनेकै कुनै पनि कुरालाई शब्दमा वा चित्रमा वर्णन गर्न सक्नु हो र यो शक्तिको प्रयोग हामीले गर्न पाएका छौँ। सबैभन्दा रमाइलो कुरा भनेकै यो शक्ति प्रयोग गर्न कुनै उमेर हेर्नु पर्दैन, चाहे विद्यार्थी जीवन होस् चाहे विद्यार्थी जीवन पछिको कुरा होस्, कलमको शक्ति जो कोहीले नि प्रयोग गर्न पाउँछ। यही कलमको शक्तिले आज हामी इतिहासका कुरा, जीवन सिकाइका कुरा, कथा, चुटकिला, जीवनी, उपन्यास, कविता, अनेकौं कुराको स्मरण शब्दमा पाएका छौँ। महोदय, हुन त कतिपयले भन्लान् किताबका कथा, कविता, जीवनी त आधुनिक मेसिनको then हो। हो, आधुनिक मेसिनकै then हो, तर आधुनिक मेसिन बनाउन कलमकै प्रयोग गरिएको थियो। कलमको प्रयोग गरी आज हामीले नयाँ तरिकाको घर देख्न पाएका छौँ, मोबाइल हेर्न पाएका छौँ। कलमकै प्रयोगले नै विज्ञानका कुराहरू शब्दमा बास बस्न पाएका छन्। कलम नभएको भए आजको दिन कल्पना पनि गर्न सकिँदैन थियो होला, आनन्ददायी जीवन पाउने थिएन होला। अहिलेको समयमा शान्त आन्दोलन गर्न नि कलमको शक्तिले निकै सहयोग गर्दैछ। हामीले पढेका कुरा कतिको बुझेका छौँ भनेर जाँच्न नि कलमको शक्ति प्रयोग हुन्छ। यति मात्र नभएर कलमले शब्द कोर्दा शान्त बनाउँदछ। कतिपयले त ध्यान र साधनाका लागि पनि कलमको शक्ति उपयोग गरेको देखिन्छ। तसर्थ मानिसको जीवनमा कलमको शक्तिले अतुलनीय योगदान दिँदैछ र यो शक्ति हामीले दैनिक जीवनमा प्रयोग गर्दैछौँ। हामीले कलम सही ढङ्गले प्रयोग गरेनौँ भने यसको नतिजा निकै नराम्रो हुन्छ। कलमको शक्तिको प्रयोग लुट्न, ढाँट्न, विनाश गर्न, अभलाइमा प्रयोग हुनु भएन। असम्मान स्वभावका चित्र कोर्नु भएन। हामीले जे शब्द लेख्छौँ त्यसले इतिहाससम्म यादगार हुने गरी लेख्नु पर्दछ। राम्रा कुरा जोगाउन शब्द कोर्नु पर्दछ, चित्र कोर्नु पर्दछ। महोदय, मलाई के लाग्छ भने जसरी हामी मानिसले काम गर्दा सही गलत छुट्याएर गर्छौँ, त्यसरी नै कलमको शक्ति प्रयोग गर्दा सही गलत छुट्याएर गर्नुपर्दछ र सही समयमा कलमको शक्ति प्रयोग गर्न जाँदा हामीलाई अति नै लाभदायक हुन्छ। हामीले विद्यार्थी जीवनमा कलमको प्रयोग गरी सिक्ने मौका पाएकोमा कलमलाई सही सोचाइ वा तरिकामा प्रयोग गरौँ। कलमले नै जीवनको सफलताको बाटो देखाउने गर्दछ। कलम चलाउन सिक्यौँ भने हामीले जीवनमा केही न केही बनेर देखाउन सकिन्छ र कलम चलाएर हामीले कुनै न कुनै काममा प्रयोग गरी हामीले जीवनमा अतुलनीय योगदानको रूपमा हामीले कलमको सहायता पाउन सक्छौँ। कलम चलाउँदा असल ज्ञानका कुरा छापौँ, जीवन सही बाटोमा मोडौँ भन्दै मलाई यतिसम्म बोल्ने मौका दिएकोमा सम्पूर्ण कृष्णचार टिमप्रति म आभारी छु। आज मैले आफ्नो शब्द प्रहार गर्दा कसैको मन चित्त असन्तुष्ट भएमा म क्षमा प्राप्ति छु। हस्त यति भन्दै शब्दमा बिट हान्दै म सिमोन चौधरी छुट्टिन्छु। धन्यवाद। जय नेपाल, जय कृष्णसार एफएम, सबैको जय होस्। हजुर, हस्, धन्यवाद। हजुर हजुर, कस्तो भन्नाले बिटबक्स मात्र हान्ने? कुन बिटबक्स हान्ने? त्यो डबल साउन्डवाला हुन्छ।
Let's dance. Now the time for some entertainment. Let's dance. भयो, यति नै। Thank you sir, thank you. हस्, हुन्छ हुन्छ।
र सँगसँगै वक्तृत्व कलामा
17 रुपियाँ काटियो।
गर्नुभएछ, हामीलाई बिटबक्सिङ एक्स्ट्रा रमाइलोको लागि त्यो पनि सुनाइदिनु भएको छ।
सिट।
एनिवे, कार्यक्रममा 5 देखि 10सम्मका विद्यार्थी भाइ बहिनीका दुईटै
अरे यार, 17 रुपियाँ कट्यो, देखिरहेको छ कि नै? दाइले त पुरा
यो शीर्षकमा आफ्नो प्रतिभा
यो दाइले के गर्नुभयो थाहा छ? सुरुमा म वक्तित्व कलाको कुराहरू भने, त्यसपछि बिटबक्स अस्ति सुनाएको याद गर्नुभएको रहेछ के, अनि त्यसपछि आज फेरि पनि बिटबक्स सुना भन्नुभयो, सुनाइदिएँ। जोस् मेरो बिटबक्स चाहिँ अलिक फेमस भइरह। Thank you so much, खुसी लाग्यो। अब लास्टसम्म हेर्ने हो, नतिजा नि अहिले देखाउँछु है यो भिडियोमा।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
एक्सपिरियन्स भन्नुपर्दा एक्सपिरियन्स चाहिँ अति नै म खै किन जति बेला नि यस्तो यस्तो जुन ठुल्ठुलो कार्यक्रम हुन्छ नि, अगाडितिर चाहिँ एकदम जोस हुन्छ जब भन्नुपर्छ नि, त्यसपछि चाहिँ सब जोस खै कहाँ जान्छ कहाँ जान्छ।
9मा। तपाईँको विद्यालयको नाम भन्नुहोस्। श्री जनता मावि रम्बापुर। कल्पनाजी, आज कतिमा पढ्छ तपाईँ? फर्स्ट टाइम। एकदमै
I was like एकदमै ल साथीको फोन आयो, एकछिन फोन गर्छु त्यसपछि कुरा गरौँ है। अब एक्सपिरियन्स भन्नुपर्दा खै किन ठ्याक्क फोन लगाइसकेपछि चाहिँ ढुक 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 आफै हुन लाग्यो। अब यो चाहिँ स्वाभाविक कुरा नै हो, यो अहिलेको कुरा होइन, लगभग 2-3 वर्ष भनौँ बच्चैदेखि नै यस्तै बानी भएर हो। अब यो बानी चाहिँ सुधार्नुपर्छ क्या, यही होपलेस बानीलाई सुधारेर अनि त्यसपछि म केही न केही नयाँ टेक्निक चाहिँ निकाल्छु, यो होपलेस कसरी हटाउँछन् भन्ने कुरा। त्यही कुरामा अलिअलि रिसर्च चाहिँ हुँदैछ र यति नै हो। अब यो एफएम सुन्ने मेरो पैसा त गयो, क्या गरौँ। बाई बाई, एकछिन मेरो रिजल्ट सुनेर जानुहोस्। ल अब फाइनली रिजल्ट आउने टाइम भयो। अब यो गानापछि चाहिँ रिजल्ट आउँछ, हामी त्यति बेलासम्म चना बनाउँदै गरौँ है। अब के गर्ने, हारे पनि चना खाने हो, जित्यो भने चना खाने हो। लाइफ भनेको बिन्दास हुनुपर्छ। अरे बिन्दास हुनुपर्छ लाइफ भनेको, चाहे हार जित त आइ नै राख्छ, तर मैले के सिक्ने मौका पाएँ? होपलेस। होपलेसलाई इम्प्रुभ, जे होस् इम्प्रुभ गर्न चाहिँ मैले खोजेको है, अरू चाहिँ केही पनि होइन। It's good. अब यो गानापछि चाहिँ आउँछ हाम्रो रिजल्ट। रिजल्ट राम्रो आओस् नराम्रो आओस्, सबलाई शुभकामना छ। Thank you.
प्रस्तुतिकरण र पुरस्कार वितरणतर्फ अब हामी लाग्दैछौँ। सबैको प्रस्तुति निकै उत्कृष्ट रहेको छ, तर पनि दुईजना निर्णायकको संयुक्त निर्णय मार्फत नियम पुरा गर्नु पनि हाम्रो कर्तव्य हुन आउँछ। पुरस्कार वितरणतर्फ हामी लाग्छौँ। सुरुमा लागौँ सान्त्वना पुरस्कारतर्फ। सान्त्वना पुरस्कारमा नगद 100को रिचार्ज कार्ड प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ सिमोन चौधरी। बधाई छ सिमोन चौधरी, तपाईँले हामीलाई सुर्जी गाउँबाट फोन गर्नुभएको, क्लास 10 श्री एबिसी आवासीय माविमा।
फोर्थ आएँ। वाह, अस्ति पनि फोर्थ आएको थिएँ, आज पनि फोर्थै आएँ।
उहाँ आजको लागि सान्त्वना पुरस्कार विजेता हुनुहुन्छ सिमोन चौधरी। अब लागौँ हाम्रो तेस्रो पुरस्कार विजेतातर्फ।
Thank you, thank you so much. Yes, yes, fourth आएँ, फोर्थ आएँ, आज पनि फोर्थ आएँ।
तेस्रो पुरस्कार विजेताको
100 रुपियाँ रिचार्ज आयो, ढुकढुक ढुकढुक, 17 रुपियाँ गयो, 100 रुपियाँ आयो। ओहो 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 ओहो।
बधाई छ कल्पना खत्री, यहाँले तेस्रो
मजा आएको। Thank you, thank you, thank you so much Krishna Sar FM. ल, अनि मलाई चाहिँ अझै एउटा कुरा पनि खोल्न मन लाग्यो है। त्यो अर्को कुरा के हो भन्दाखेरि मैले अस्ति दाइ र म चाहिँ उहाँ राप्तीपारी गएको थियौँ होइन, राप्तीपारीको भिडियो नि बनाउनु छ। त्यो भिडियो चाहिँ अभाइलेबल छ होइन। त्यो भिडियो अर्को दाइको भ्लगमा, दाइको भ्लग च्यानलमा चाहिँ अभाइलेबल छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ यो च्यानलमा चाहिँ अलि ढिलो आउँछ होला जहाँसम्म, किनकि मैले एडिट गर्न पाएको छैन, पेनड्राइभमा सेभ छ र कम्प्युटर चाहिन्छ, अनि कम्प्युटर चाहिँ छैन, ओटिजी पनि बिग्रिहाल्यो, अब के गर्ने, त्यस कारणले गर्दा चाहिँ अलि टाइम लाग्ला मेरो च्यानलमा त्यो राप्तीपारी भ्लग आउन। र thanks for the watching video, यति नै। मजा आइगयो। अब पार्टी गर्ने, पार्टी।
रिचार्ज कार्ड र उहाँ हुनुहुन्छ Krishna Sar FM 94 megahertz.
ए बुढी, ए बुढी, घरमा भएको सबै पैसा झिक, अब बाकसमा पैसा थन्काउने दिन गए।
होइन, के भन्छन् यिनी? घरको सबै पैसा?
अब पैसाले पैसा।
आहा, मजा आयो त्यस। अब चाहिँ एक्साइटमेन्ट बढी भयो, अब आफ्नो घरलाई नर्मल मोडमा ल्याउँ है आरामले। जे होस्, एक्साइटमेन्ट आयो गयो, अब चाहिँ हामीले एभ्रिथिङ त्यही हो, दुःख आउँछ जान्छ, खुसी आउँछ जान्छ। दुईचोटि फोन गरेको एफएममा, दुईचोटि नै फोर आयो। फोर चौकामा कुछ त गडबड हे, 4 नम्बर।